प्रेम चर्चा नसेलाउँदै एकैचोटि विवाहको फोटो आउँदै।
तर के भयो भने भिडियोमा देखाउनै पर्ने स्थिति आएर अब मेलिनाजीबाट केही शब्द जाओस् न, मलाई भोलि एकदम अप्ठ्यारो भयो भने।
तिमी आएर यो मनमा छाएर मायाको रङले बनायो गाढा गाढा। उहाँसँग चाहिँ अब मैले यति छिटै होइन यसरी
कतिपय कुराहरू त एकदमै राम्रो छ, मेरोभन्दा पनि राम्रो गुणहरू पनि छ। अनि आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न। मैले अहिलेलाई सोध्छु भने उसले 10 वर्षको अगाडिको लागि सोचेर त्यो दिमाग प्लानिङ गरेको थिएँ।
मन मनैमा राखे तिमलाई, थाहा छैन यो मेरो मनलाई, तिमी नजिक आउँदा हात समाउँदा के हुन्छ ज्यानलाई।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र यति बेला चाहिँ यो ज्यानलाई के के हुन्छ भनेर आउनुभएको छ गायिका मेलिना मैनाली, त्यस्तै गरी लिरिसिस्ट, म्युजिसियन, सिङ्गर र अहिले त मोडल पनि हुनुभएको छ हाम्रो कमल खत्रीजी हुनुहुन्छ। यहाँ दुवैजनालाई रमाइलो छमा स्वागत छ।
हेलो हेलो, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
कम्पोजर
त्यो चाहिँ छुट्याउनु
र हालसालै तपाईँहरू दुवैजनाले गाउनुभएको र अभिनय पनि गर्नुभएको के के
हजुर हुन्छ यो
हुन्छ
हुन्छ यो
ज्यानलाई,
यो ज्यानलाई।
ज्यानलाई भनेर आउनु भएको छ। के के भइरहेछ यो ज्यानलाई अहिले मेलिना?
हे के हुने अब, एकदम खुसी लागिरहेछ यो ज्यानलाई होइन। त्यही हो, मनलाई ज्यानलाई के के हुन्छ यो मनलाई पनि त छ नि।
मनलाई कि ज्यानलाई? ज्यान भनेपछि बडी हो, अलि बडी पऱ्यो होइन। मन भनेपछि यो मन भित्रीको
फेरि तपाईँ मनभित्रै पुग्दिने।
हो।
अब
मैले चाहिँ मन ज्यान अब कन्फ्युज भइरहेको थिएँ कि अब ज्यान भन्ने कि मन भन्ने भन्दा नि यसो सोचेँ ज्यान भन्दाखेरि त केटीहरूलाई पनि सुहाउँछ नि त, अनि केटा पनि त ज्यान हो नि, अनि त्यही भएर के पऱ्यो ल केटा पनि ज्यान ठिक हो,
खासमा मेरो ज्यान भन्ने कुरा हुन्छ भन्छन् क्यारे।
ज्यान ज्यान हाजिर छ भन्छ नि त्यस्तै।
र के के हुन्छ भन्ने चाहिँ तपाईँले यो सृजना गर्नुभएको छ।
हजुर।
के के भएको छ यो गीतभित्र तपाईँको ज्यानलाई, मनलाई?
यो गीतमा चाहिँ टोटल्ली पूर्वेली मैले अलिकति पूर्वेली लोकलाई थोरै मिसाएको छु होइन, कम्पोज गर्दाखेरि। अनि त्यो भाका पनि पूर्वेली टाइपकै छ। अनि फिक्का फिक्का भन्ने गीत एकदमै राम्रो रेस्पोन्स पाएपछि चाहिँ धेरैजनाकोले चाहिँ दुईजना खेले हुन्थ्यो नि भन्ने कुराहरू एकदमै कमेन्टमा पाएको गर्दाखेरि ल ठिक छ नि त खेलौँ नि त, यो गीत एउटा बन्यो। अब ऊ पनि फेरि पूर्वेली नै भएको हिसाबले पूर्वेली गीत नै किन नबनाउनु भनेर अनि ट्राई गरेँ, जस खेल्न पनि पाइयो। अब जाडोको सिजनमा है एकदमै कामदै कामदै सुट गऱ्यो, गाह्रो पनि।
एकदम
जाडोको लुगाहरू त थिएन, मेलिना
ज्यानलाई
लास्टै
त अझ वान पिसमा देखिरहेको थियो।
त धेरै गाह्रो हुन्छ,
लास्टै जाडो थियो। लास्टै म त्यस्तो जाडोमा कहिले पनि सुट गरेको थिइनँ साँच्चै। एकछिनमा लुगा लगाएँ।
क्यामेरा देख्दा मात्रै त्यसपछि त्यही नर्भस।
त्यस पछाडि चाहिँ
त्यो चाहिँ त्यो क्यामेराको अगाडि चाहिँ जाडो कहाँबाट भएको छ मेलिना?
अब
अब हुन्छ नि त, अब कहाँ भाग्ने त भागेकै हुँदैन नि, सहनशीलता भन्ने कुरा हुन्छ नि त, कति सहनशील सहन सक्ने क्षमता लास्टै।
धेरै सहे है।
कति दिन सुट गर्नुभएको थियो यो भिडियो चाहिँ? हाम्रो शान थापाले डिरेक्सन गर्नुभएको छ।
एक दिनको सुट हो, तर दिउँसो हामीले बिहानदेखि ट्राई गर्ने भनेको, तर दिउँसो 2 बजीदेखि सुरु गऱ्यौँ, त्यसपछि राति चाहिँ अबेरसम्म भयो। रातिको सिन चाहिँ धेरै हामी रात किन भिडियोमा नाइट पनि अलि राम्रोसँग तरिकाले देखाउँ जस्तो कुरा, तर कठिन चाहिँ त्यो चिसोले गर्दा चाहिँ अलि बढी गाह्रो भयो हामीलाई है।
राति लास्टै।
आगो सागो बाल्ने अथवा ज्यान तताउने के त्यस्तो?
आगो छेउपट्टि चाहिँ आगो थियो, बेला बेलामा यसो गरेर छ्यास्स यसो आगो ताप्यो फेरि आयो कि, तर कामदै गऱ्यो एकदमै कठिन त।
बिहे पनि गर्नुभयो अन्तिममा तपाईँहरूले?
त्यो चाहिँ स्टोरी अनुसार
स्टोरीमा अब किनकि अब
स्टोरी अनुसार होइन?
केही त हुनु पर्यो।
मसला
त्यही त, पुरै डाँडाकाँडामा दुईजना रोमान्टिक भएर अन्त्यमा चाहिँ बिहेमा चाहिँ तपाईँहरूले भिडियो एन्ड गर्नुभएको छ।
बिहे गरेको हजुर।
बिहेको एक्सपिरियन्स सेयर गरौँ स्क्रिनमा, कस्तो भयो मेलिना? फर्स्ट टाइम नै होला है?
जाडो नि भयो बिहेमा। अब त्यो कस्तो, मैले त अब त्यो साडीमा कस्तो कमी मलाई चाहिँ आफूलाई दिएर कस्तो हाँस उठ्यो।
सानी नानीले ठुलो साडी लगाए जस्तो कि होइन।
बरु मलाई एकदम कस्तो ह्यान्डसम देखाएको थियो, सुहाएको थियो होइन सुटले।
कस्तो फुच्चै देखाएको थियो, मलाई चाहिँ कस्तो देखाएको थियो कि लुगाले।
होइन, सानो मान्छेले साडी लगाए जस्तो
तर पोस्टर चाहिँ राम्रो थियो है।
हो, त्यही त, कस्तो हुँदो रहेछ फर्स्ट टाइम स्क्रिनमा बिहेको त्यो सिन गरेको?
साडी त्यो बेको जस्तो साडी
लगाएर पहिले बिहेको सिन चाहिँ
बिहेको।
लगाएर बेको सिन फर्स्ट टाइमै हो।
ओके ओके, कस्तो हुँदो रहेछ त्यो पुरै रातो झिलिमिली, अझ बेहुला पनि होइन?
अझै कहाँ रियल हो र, म त सुटिङै सम्झेँ होइन। अब कस्तो हुनुहुन्थ्यो ठिक।
अलिकति फोटो आएपछि चाहिँ अलिकति गाह्रो घर परिवारबाट हामीलाई भन्दैन भने बिहे गरिस् क्या हो भनेर छर छिमेक अब हुन्छ नि, कोहीले चाहिँ झुकेर बधाई दिँदै थिए
अँ अँ अँ
त्यहाँ छिमेकीहरू त कहाँदेखि आएछन् भनेर टाइपको हुन्छ नि, अब बिहे नै गर्न आएको हो कि भनेर लाइन लागेर हेरिरहेको थियो कि त्यस्तो जाडोमा पनि
अँ
सुटमा पनि।
अँ
सुटमा पनि।
तर अब फोटो हामीले सुरुमा फोटोहरू यो सोसियल मिडियामा अपलोड गर्दाखेरि चाहिँ घरबाट बुवा मम्मीलाई पनि बिहे गरेछ नि त तिनीहरूले भने जस्तो कुराहरू चाहिँ मलाई चाहिँ आएको थियो है।
बिहे भएको हो र भनेर।
अँ।
अलिक तनाव भयो थियो, मैले यस्तो यस्तो भयो भने होइन सुट हो भनेर
मैले पनि घरमा
अब फेरि प्रेम चर्चा नसेलाउँदै एकैचोटि विवाहको फोटो आउँदा
अँ गरे कि साँच्चै गरे कि भनेर धेरैले अनुमान गर्नुभयो।
फेरि यो ठ्याक्कै तपाईँहरूले मङ्सिरतिरै रिलिज गर्नुभएको थियो कि पोस्टर?
पछि मङ्सिर कटिसकेको थियो, ट्राई चाहिँ
पुस।
अथवा मङ्सिरमा बिहे गरेर पुसमा फोटो रिलिज गरे भन्ने पनि भयो होला।
मङ्सिरमै गर्न खोजेको थियौँ। भयो हो। अनि ट्राई त हामीले मङ्सिरको लागि टार्गेट थियो, तर अब मेरो व्यस्तता उसको व्यस्तता अब प्रोग्रामहरूले कन्सर्टले गर्दाखेरि भ्याएनौँ। अनि पुसमा पनि ल ठिक छ भिडियो चाहिँ गरौँ न त भनेर।
र यति सानी मान्छेलाई बेहुली बनाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो?
सानो मान्छेलाई अब अहिले नै बेहुली बनाउनु त पर्ने थिएन होइन, तर के भयो भने भिडियोमा देखाउनै पर्ने स्थिति आएर अब
यो कथाको माग हो कि तपाईँहरूको अथवा डिरेक्टर साहबको माग हो कि?
कस्तो क्वेसन हो यो?
यो चाहिँ अब डाइरेक्टर साहबकै माग हो।
ओके, तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
कहिले पनि त्यो ड्रेसमा, बिहेको ड्रेसमा होइन, टोपी लगाएर, ढाका टोपी लगाएर अनि नेपाली ड्रेसमा अनि बेहुली सहित होइन, अब त्यो मन्दिरमा यसो माला लगाइदिएको कति मेरो साँच्चीकै भइरहेछ क्या हो, झुक्किँदा झुक्किँदा झुक्किँदै सपना हो कि विपना हो भनेर एकदम कन्फ्युज भइरहेको थिएँ म चाहिँ।
अनि अब यो रिलको बिहे चाहिँ भोलि पर्सि भोलि पर्सि गएर रियलमा पनि हामीले देख्न सक्छौँ?
यो मैले त भन्दा भन्दा एकदम मलाई कस्तो कठिन भइसक्यो, मलाई गाह्रो पनि हुँदो रहेछ यस्तो कुराहरू भन्नु।
किन बिहेको कुरा गर्दा गाह्रो हो नि?
मेलिनाजीबाट केही शब्द जाओस् न, मलाई भोलि एकदम अप्ठ्यारो भयो भने।
अब बोलेको कुरा कसलाई थाहा हुन्छ र होइन, त्यही नै हो।
अहिलेसम्म ठिक छ, अब अहिलेसम्म राम्रै फ्रेन्डसिप राम्रै चलिरहेछ। अब धेरैले अब राम्रो कपाल भन्नुभएको छ, कहिले कोही मिलेको छैन, कपालले जोडी नै मिलाएको छैन, कति केटा यस्तो पनि आउँछ कमेन्टहरू। अब साथी बनाउनु त सबैलाई पाइन्छ नि होइन, राम्रो बेस्ट फ्रेन्ड बनाउनु पाइन्छ। अब पछिको भविष्य भनेको कसै कसैलाई लाइफ पार्टनर भनेको अहिले पनि हामीले सबै कुराहरू अब मान्छे के भन्छ सङ्गत गर्दै गएपछि अनुभव उसको मेरो ह्याबिट उसको ह्याबिट मन पर्दै गएपछि अनि कतिपय कुराहरू हुँदै गएपछि न त्यो कुरासँग सोच्ने हो भने त अहिलेसम्म हामी सोच के अरे हामी राम्रो फ्रेन्डसिपमै अघि बढिरहेछौँ। अनि पछि भनेको कुरा जे नै हुनसक्छ। त्यही मैले धेरै चोटि भनेको छु यो कुरा चाहिँ।
ओके, र मेलिनालाई चाहिँ जुन कमलजीको अभिभावकत्व भन्छ नि, प्यारेन्टल गाइडेन्स, एउटा प्यारेन्ट्स अभिभावक जसरी मेलिनाको एउटा साङ्गीतिक जीवनमा अथवा दैनिकीमा कमलजी हुनुहुन्छ, कस्तो पाइरहनु भएको छ तपाईँले?
एकदम रमाइलो लाग्छ, राम्रो लाग्छ जे होस् फर्स्टमा चाहिँ होइन। अब उहाँसँग चाहिँ अब मैले यति छिटै होइन यसरी कामहरू गर्न पाउँछु भनेर त मैले सोचेको थिइनँ। उहाँ जस्तो एउटा अनुभवी व्यक्तिसँग चाहिँ मैले यसरी यस्तो राम्रो राम्रो प्रोजेक्टहरू गर्न पाउँदा एकदम खुसी लाग्छ। अनि काम दिने मात्र, कामहरू गर्ने मात्र नभएर अरू कुराहरूमा पनि धेरै हेल्पफुल हुनुहुन्छ होइन। अनि त्यो हुँदा चाहिँ मलाई एकदम राम्रो लाग्छ, खुसी लाग्छ।
कमलजीको एकदमै त्यो मान्छे भन्छ नि, मान्छे त आँखामा राख्दा पनि नबिजाउने भन्छ नि कोही कोही मान्छेहरू, त्यस्तो बानी चाहिँ के छ कमलजीको? एकदमै राम्रो कि?
उहाँ चाहिँ अब हतपति रिसाउनुहुन्न होइन। मैले चाहिँ आजसम्म उहाँसँग यत्रो सङ्गत गरेँ, तर मैले उहाँ चाहिँ एकदम रिसाएर उयो त्यस्तो गरेको चाहिँ मैले आजसम्म देखाएको छुइनँ। एकदम जहिले पनि हाँसिरहने, जे कुरालाई पनि पोजिटिभ लिने, राम्रै हुन्छ भनेर सोच्ने बानी चाहिँ मलाई एकदम राम्रो लाग्छ।
कमलजी तपाईँ रिस कसरी कन्ट्रोल गर्नुहुन्छ?
यस्तो छ, रिस त मान्छे मान्छे भएर आएपछि हरेक कुराहरू हरेक समय त्यो संवेदनाहरू भन्छ नि, रिसाउने, हाँस्ने, खुसी हुने, रुने, यो कुराहरू जन्मेपछि त्यो लिएरै आउँछ होइन। तर पनि अब कतिपय कुराहरू रिस उठे पनि मन कन्ट्रोल गर्ने, त्यो चाहिँ कन्ट्रोल चाहिँ गर्नुपर्छ जस्तो, किन हामी जस्तो अझ यो कलाकारिता क्षेत्रमा भएको मान्छेले त अझ यो कुराहरूलाई एकदम सहनशीलता, हामी जति हुन्छ नि धेरै एकदमै झुर कुरा सहनु चाहिँ नराम्रो हो, तर ठिक ठिकै कुरा छ भने सहनु सक्दा ठिक छ भने रिसलाई कन्ट्रोल गर्ने राम्रो, किन रिस कन्ट्रोल नगर्दा कति नराम्रो नराम्रो दुर्घटनाहरू घटेको छ होइन। अनि त्यही भएर पनि म चाहिँ रिस भन्ने चिज चाहिँ कन्ट्रोल गर्नुपर्छ। हरेक कुरालाई राम्रोसँग के अरे सम्झाउन सकिन्छ, रिस देखाएर भन्दा पनि राम्रो तरिकाले बुझाउन सकिन्छ भन्ने कुरा लाग्छ। अनि अब यो यत्रो वर्ष यो म्युजिकल यो उसमा जर्नीमा लागेकोमा हरेक कुराहरू यो म्युजिक भनेको खालि गाउनु मात्रै होइन कि धैर्यता पनि पर्छ कि, अनि त्यो कुरा चाहिँ मैले सिकेको भएर पनि हो।
अब मिल्ने त भर्खरै सुरुवात त भइ 2-3 वर्ष अगाडि नै भइसक्यो, तर अब अहिलेसम्म पनि सुरुवाती सुरुवाती भनिन्छ होइन, अझै मध्यबिन्दु अथवा एकदम उता उचाइमा पुग्न बाँकी छ होला। मेलिनामा चाहिँ त्यो सहनशीलता, त्यो धैर्यता कतिको पाउनुहुन्छ तपाईँ?
अब यस्तो छ, अब ऊ त भर्खरै आएको हो, काठमाडौँ आएर छोटो समयमा अलिकति म्युजिक राम्रो राम्रो मान्छेहरूसँग काम गर्ने मौका पाइसकेको छ, राम्रो आफ्नो प्रस्तुति देखाउने पनि मौका पाइसकेको छ। हामीले चाहिँ निकै वर्ष सङ्घर्ष गर्नु परेको थियो यो ठाउँ पाउनको लागि। र उसले उसमा पनि अब कतिपय कुराहरू त एकदमै राम्रो छ, मेरोभन्दा पनि राम्रो गुणहरू पनि छ होइन।
के के गुण छ तपाईँको भन्दा राम्रो?
अनि जस्तो कुनै कुरामा म एकदम हडबडाइ या त म हुन्छ नि केही कुरा बिग्रियो भने अब ला यस्तो भने मलाई एकदमै हुन्छ नि मलाई ला यस्तो भयो भनेर टेन्सन भयो भने उसले यो कुरामा चाहिँ सम्झाउने त्यस्तो होइन, उसले पोजिटिभ तरिकाले सम्झाउने त्यो कुरा पनि छ। अनि राम्रो कुरा चाहिँ कस्तो भने मैले अहिलेलाई सोध्छु भने उसले 10 वर्षको अगाडिको लागि सोचेर त्यो दिमाग प्लानिङ गरेर चाहिँ मैले त्यो पाएँ, त्यो चाहिँ राम्रो पक्ष हो। अनि मेहनती छ, मेन कुरा भने गीत सङ्गीतमा हुन्छ नि अब एकदम मेहनत गरेको उसमा देखाएको छ, त्यही भएर पनि राम्रो पोइन्टहरू छ।
कमलजीले भन्नुभयो 10 वर्षको लागि पनि सोच्नुहुन्छ भनेपछि कमलजी र मेलिनाजीको जुन यो सहकार्य छ 10 वर्ष पछाडि चाहिँ हामीले कुन रूपमा देख्न सक्छौँ होला, भन्न सक्नुहुन्छ मेलिनाजी?
यस्तो कुरा होइन, जस्तो अब हुन्छ नि कोहीसँग मैले मतलब होइन, मैले भन्न खोजेको अब त्यो सोच्ने भन्नाले चाहिँ अब कस्तो भने अब अहिले एकछिनलाई जुन अब कामहरू गरिन्छ नि एकछिनलाई मात्र त्यो मान्छेसँग सम्बन्ध नहोस् होइन।
नो कमिटमेन्ट।
अहिले आएर उसलाई चाहिँ अब मलाई यही हुनुपर्छ उही हुनुपर्छ भन्ने त्यस्तो डिमान्ड भन्दा पनि अहिले चाहिँ सबैसँग सम्बन्ध राम्रो होस् र तिनीहरूको सम्बन्ध राम्रो भएको कारणले नै मैले भोलिसम्म पनि यो ठाउँमा चाहिँ मैले टिक्न पाऊँ, अझै उहाँहरूको केही कुराहरू लिन पाऊँ, सिक्न पाऊँ भन्ने कुरा चाहिँ मैले एकदमै सोच्छु।
क्षणिक होइन त्यो।
मतलब एकछिनलाई ए अनि त्यस पछाडि त मलाई किन चाहियो र भन्ने टाइपको भन्दा पनि होइन, यी जो भए पनि जे भए पनि जस्तो ठाउँमा पनि एक दिन जो पनि काम लाग्न सक्छ भन्ने टाइपको चाहिँ मैले सोचिरहेको हुन्छु क्या।
भनेपछि सबै मान्छेलाई मिलाएर राख्न चाहिँ जानेछ मेलिनाले।
होइन, त्यो पनि सिक्दैछु, मतलब भरिसके कोसिस गर्छु त्यो।
ओके, र मेलिनाले चाहिँ कस्तो कस्तो कुराहरूले हट गर्छ अथवा चित्त दुख्ने कुराहरू यो साङ्गीतिक इन्डस्ट्रीमा इभन कमलजीकै कुन कुन बानी व्यवहारले चाहिँ हट गर्छ?
ए अब कस्तो अब उहाँको कारणले के सोसाइटी अरू
भनेको इन्डस्ट्री र विशेष गरी कमलजी।
उहाँबाट त के हर्ट हुने र, उहाँले त मलाई एकदम राम्रो गर्नुभएको छ होइन, उहाँसँग त हर्ट हुने कुरै छैन होइन। अब बाहिर चाहिँ अब यस्तो हुन्छ, धेरैले त अब राम्रो नै भन्नुहुन्छ होइन। अब हामीले कति मिहिनेत गरेर गीतहरू गाएर भिडियो बनाएर कति स्ट्रगल गरेर हामीले चाहिँ निकालेको हुन्छौँ होइन। अनि अब त्यो कुरालाई चाहिँ ओहो भनेर राम्रो भन्नुभन्दा पनि अब यस्तो फेक अकाउन्टहरू बनाएर चाहिँ अब सक्यो अब यति नै हो टाइपको हुन्छ नि। अब अलिकति गाली अब अझै हौसला भन्दा पनि अब त्यो कुराले चाहिँ अलिकति मनमा पेच पर्ने खालको कुराहरू हुन्छ।
गालीहरू होइन।
तर हुन त अब राम्रो कुराहरू चाहिँ फेरि त्यो मान्छेहरूले देख्दैन क्या। अब हजारवटा टिकटकमा अब उहीँसँग चाहिँ पोस्ट गरेको टिकटकमा पुरा खोजी खोजी कमेन्ट गर्ने फेक अकाउन्टहरू, रियल त अब को को होइन, I don't know, but त्यस्तो देख्दाखेरि चाहिँ अलिकति किन यस्तो गरेको होला भन्ने र चाहिँ कस्तो लाग्छ।
त्यही त, फेरि कमलजीसँगै त्यति राम्रो टिकटक चाहिँ किन बनायो होला त?
अब फेरि अब यस्तै अब हेरौँ, अब भरे म उत्सव दाईसँग हाल्छु टिकटक होइन, कतिको कमेन्ट आउँछ होइन।
मैले हेरिरहेको थिएँ जुन यही गीतमा रहेछ। मलाई त धेरै नै गाली आउँछ।
अब फेरि उहाँसँग हाल्छु है, बुरुङदुङ कमेन्ट आइरहेको हुन्छ। अब त्यो आफ्नो गीतलाई माया, अब त्यत्रो मेहनत गरेर त्यत्रो लगानी गरेर अब हुन्छ नि त, आफूलाई पनि त केही आश हुन्छ। अब त्यत्रो मेहनत गरिसकेपछि अनि आफैले प्रमोसन गरेन भने कसले गरिदिने भन्ने हुन्छ नि त। अनि त्यस पछाडि अब हामीले गीत पनि निकाल्छौँ मिलेर, टिकटकहरू पनि हाल्दाखेरि चाहिँ कोही कोही व्यक्ति अब कोही कोही
टिकटक अथवा टिकटककै पनि यहाँ फेरि रिपोर्ट पनि बन्छ होइन त। मान्छे यो चाहिँ मान्छेको पर्सेप्सन हो होइन, किनभने कुन मान्छेलाई कसले कसरी हेरिरहेको छ भन्ने कुरा।
यस यस हो हो।
किनभने त्यही उसमा कतिले ओहो कति राम्रो, तिनीहरू त साँच्चीकै रियलमा हुनुपर्छ पनि भनिरहन्छ।
हो।
को कोले अब त्यो गलत तरिकाले पनि लिइरहेको हुन्छ, गलत भन्दा पनि गाली गरिरहेको हुन्छ क्या।
हो, गाली गरेर हुन्छ हो।
गाली
गाली चाहिँ मान्छेहरूलाई कहाँबाट आउँछ यस्तो गाली? अहिलेसम्म मेलिनाले कसैलाई खोजेर गाली गर्नुभएको छ टिकटक अथवा कुनै सोसियल नेटवर्कमा?
मैले चाहिँ अहिलेसम्म पनि त्यस्तरी मैले रिप्लाई चाहिँ गरेको छुइनँ होइन, मलाई यस्तो किन भनेको भनेर होइन। अब चिनेकै हुँदैन, अब एकजना अब आफूले देखेको कोही एउटा व्यक्ति भए पो अब कमेन्ट गर्ने होइन। अब फेक अकाउन्ट हुन्छ, उसकोमा गएर हेर्दाखेरि केही पनि हुँदैन होइन। भर्खरै गाली गर्नकै लागि भर्खरै बनाएर हालेको जस्तो लाग्छ कि त्यो अकाउन्ट पनि होइन। अनि त्यसलाई के भन्ने, के उयो पनि छैन नि, अब अर्थै छैन नि।
अर्थै छैन। त्यही त, मान्छेले फेरि त्यो फेक भने पनि मान्छे चाहिँ रियल हो, गर्न त गर्नु पऱ्यो नि त, अटो त हुँदैन होइन।
गर्नु
मान्छे त मान्छे नै हो।
जुन रियल छ त्यो उहाँहरू चाहिँ जो हुनुहुन्छ उहाँहरूले चाहिँ फेक बनाएर गरिरहनु भएको छ।
बनाएर
तर त्यसले हामीले एकछिन गाली हेर्छौँ होला, मन दुखाउँछ होला, तर तपाईँहरूको आइडेन्टिटी चाहिँ दिइरहेको हुन्छ। किनभने कमलजी, मेलिना,
हो, तर फेरि त्यही मान्छेले चेक चाहिँ गरेर हेर्दो रहेछ, जे होस् थाहा चाहिँ भयो नि त होइन।
हामी चाहिँ कसैलाई पनि हाम्रो फेक अकाउन्ट पनि छैन, हामी कसैलाई पनि गाली गरेका छैनौँ भनेपछि
छैन। त्यो गाली गर्नु राम्रो होइन। जस्तो कोही कसले मान्छे हरेक मान्छेको राम्रो नराम्रो सबै कमजोरी हुन्छ, तर अब राम्रो हुन त हामी एउटा कलाकार भएपछि राम्रो नराम्रो सब कुरा सहनु पनि पर्छ,
तर मान्छेको अपेक्षा चाहिँ राम्रो नै होस् भन्ने हुन्छ नि त होइन।
राम्रो होस् भने। तर अहिले पहिला पहिला चाहिँ यसो मलाई पनि पहिला पहिला कस्तो हुन्थ्यो नि, नेगेटिभ कमेन्टले अलिकति मनमा दिनभरि टेन्सन बनाउँथ्यो कि, तर अहिले चाहिँ हेर्दा हेर्दा यस्तो बानी भइसक्यो कि यो यसको पछि लाग्यो भने त हामी कामै गर्न सक्दैन नि। उहाँको गाली आओस् केही छैन, तर हामीले चाहिँ काम हो कि काम गर्ने हो। उहाँको गालीलाई हेर्न थाल्यो भने त हामीले काम बिगार्छौँ।
अनि फेरि अरू जति पनि भ्युवर्स अथवा फ्रेन्ड्स अथवा तपाईँ फ्यान फलोवरहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ के अनुरोध भने त्यो सोसियल नेटवर्कमा आएको गालीहरू कमेन्ट्स हेरेर कसैलाई पनि जज नगरिदिनु होला होइन।
हो, त्यो पनि हो।
किनभने हाम्रो काम हेर्ने हो, अनिखेरि यसरी प्रत्यक्ष भेट्दाखेरि मान्छे कस्तो छ, उसले कस्तो बोलिरहेको छ, के काम गरिरहेको छ भन्ने त्यो कुरा चाहिँ जज गर्ने हो।
कस्तो छ हो, हो हो,
अब कतिले इन्टेन्सनल्ली त्यो लागेरै गाली गरेर आउँछ, ए यो त खतमै रहेछ भनेर, कृपया जज नगर्नु।
छ, भेट्दै नभेटिकन के
ए फेरि
हो।
मान्छे, कोही मान्छे
यस्तो हुन्छ कि अब सुरुमा एक दुईवटा नराम्रो कमेन्ट आयो भने त्यसकै पछि लाग्छ कि, अब सुरुमा एक दुईवटा राम्रो कमेन्ट आयो भने ओहो भन्ने त्यही अब त्यही जान्छ। अनि फेरि सुरुमा जे हुन्छ त्यही के अब कस्तो के भन्ने।
त्यही त, त्यही भएर सकेसम्म नराम्रो कुराहरूको पछि नलागौँ होइन,
ओहो
आफूले काम गरौँ राम्रो।
क्रिया प्रतिक्रिया दिउँ, सल्लाह सुझाव दिउँ होइन, तर कसैलाई पनि एकदम चोर औँला उठाएर गाली गऱ्यो भने चाहिँ यो बाँकी औँलाहरू आफैतिर फर्किरहेको हुन्छन् भन्दै अहिले चाहिँ के के
फर्किन्छ।
अहिले चाहिँ हुन्छ ज्यानलाई।
हुन्छ यो ज्यानलाई होइन, गीत सुनौँ अब।
ओके।
ल गाउ त।
मन मनैमा राखे तिमलाई, थाहा छैन यो मेरो मनलाई, तिमी नजिक आउँदा हात समाउँदा के हुन्छ ज्यानलाई,
मन मनैमा राखे तिमीलाई, थाहा छैन यो मेरो मनलाई, तिमी नजिक आउँदा हात समाउँदा के हुन्छ ज्यानलाई,
के के हुन्छ यो ज्यानलाई,
के के हुन्छ यो ज्यानलाई, के के हुन्छ यो ज्यानलाई।
के के हुन्छ यो मनलाई।
कमलजीको यो गीतमा प्लिज अलिकति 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 साथ मात्र दिएको हो।
तपाईँले पनि राम्रो गाउनुभयो। होइन,
No, no.
कमलजीको चाहिँ खासमा अब लोमा उठेर हाईमा जान्थ्यो, यो चाहिँ यस्तै यस्तैमा रहेछ है।
त्यो यो चाहिँ लो छ। म यो मैले अहिलेसम्म गाएको गीतमध्येमा लो भोइसमा गाएको गीतै यही होला।
एकदमै।
किन यस्तो फेरि?
यस्तो छ, सधैँ हाई पिचमा गाइरहेको थिएँ, अनि उसको टोन ठ्याक्क राम्रो भइरहेको बेला अब मलाई पनि यसपालि नयाँ गरौँ न, फेरि नयाँ पूर्वेली लोकमा छ, मैले पनि लोमा गाई हेरौँ न भनेर खोजेको।
त्यही त, मैले अस्ति गाडीमा तपाईँको आत्मामा सुनिरहेको थिएँ, सासै फेर्न नभ्याउने रहेछ।
आवाजै चेन्ज नि।
होइन?
लास्टै आएछ।
कति हाई छ नि त होइन?
हाई पिच छ।
एकचोटि त सुनौँ हामी।
हुन्छ,
ल।
अँ ओके,
तिमी पनि गाउँछौ कि?
अलिक केटीको गाउँछु।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
Thank you. तिम्रै आवाजमा सुन्नु मन लागेको थियो खासमा चाहिँ, त्यही भएर पनि।
होइन, मेलिनाले अहिले लाइभ पनि कस्तो राम्रो गाउने हुनुभएको रहेछ है, रियाजमा अलिकति समय बढिरहेछ।
आहाहा,
होइन, साँच्चीकै भनेको।
होइन, म क्लास लिइरहेको छु। मैले चाहिँ अझै सिक्नुपर्छ जस्तो लाग्यो मलाई आफूलाई होइन, सिक्नु पनि पर्छ। अनि म अहिले चाहिँ चण्डी सरकोमा चाहिँ क्लास लिइरहेको छु।
हो, त्यो त कस्तो एकदम राम्रो थियो, झनै राम्रो भयो रहेछ र एकदम किप it up है।
Thank you.
र अब एकदम कन्सर्ट्सहरू भइरहेछ, प्रोग्रामहरू भइरहेको छ, समय आज कसरी समय निकाल्नु भयो तपाईँहरू?
आज चाहिँ खासमा आजको लागि चाहिँ टाइम एक दिन बस्नु, म पनि भ्याली बाहिरै थिएँ अनि आजको लागि टाइम छुट्याएकै थियो खासमा। अनि आज चाहिँ खाली नै थिएँ भन्नुपर्छ, काठमाडौँ आएँ।
ओके, र यो व्यस्तता कतिको छ अहिले? अब कति धेरै कन्सर्ट्स भइरहेछ है नेपालमा, बाहिरतिर?
भइरहेछ। अनि अब भोलिदेखि फेरि बाहिर छ, चितवन प्रोग्राम छ मेरो, उसको पनि कता प्रोग्राम छ, भ्याली बाहिरै बाहिरै छ अब
एकदम प्रोग्राममा पनि गीत निकाले जस्तै सँगसँगै हुनुपर्छ भन्ने त छैन नि दुईजना?
प्रोग्राम। होइन, कहिलेकाहीँ चाहिँ सँगसँगै परेको
अहिलेसम्म दुईजनाले गर्नुभएको छ कि छैन?
छ,
छ,
ए वा हो,
धेरैचोटि पढा।
दुई तिनचोटि भइसक्यो।
मलाई कमल सर नै चाहिन्छ भन्ने त छैन नि?
होइन, त्यस्तो होइन, यस्तो हुँदो रहेछ कि अब हामीले डुएट सङहरू गाएको छौँ नि त, अनि रमाइलो पनि हुँदो रहेछ। अनि धेरैले चाहिँ अब उहाँलाई बोलाएको ठाउँमा चाहिँ मेला मैनाले पनि भनेर चाहिँ रिक्वेस्ट गर्नुहुँदो रहेछ क्या।
रेफर गर्दै कति ठाउँमा चाहिँ सँगसँगै गएको पनि छौँ।
ओके। त्यो प्रोग्रामहरूको कन्सर्टहरूको मजा के छ? कतिको इन्टरटेन गर्नुहुन्छ, के कुरा चाहिँ वाउ भन्ने लाग्छ तपाईँहरूलाई?
अब त्यो क्राउड होइन, त्यो एकदम हुन्छ नि, अब गीत गाउँदा आफू सँगसँगै गीत गाएको त्यो होल मास, अब एउटा हल्ला हुटिङ आवाज हुन्छ नि, त्यसले चाहिँ एकदमै ऊर्जा हुन्छ नि म्युजिकमा, अझ राम्रो गर्नुपर्छ भन्ने एउटा जब स्टेजमा गइन्छ आफू आफै नै हुँदैन कि अर्कै हुन्छ जस्तो लाग्छ, अर्कै जोनमा गएको जस्तो फिल हुन्छ। अनि क्राउडले झन् साथ दिँदा अनि त्यो क्राउडको माया होइन, अनि रमाइलो लाग्छ त्यो।
माया पनि हो, फेरि कहिलेकाहीँ त आक्रमणै हुन्छ।
आक्रमण पनि हुन्छ।
त्यही त, त्यो त हाम्रो राजपाल राई दाई है, कस्तो त्यो
आक्रमणवाला माया हो कि क्या?
हो, त्यो भिडियो हेर्दा माया अब यसो छ, त्यो हेर्दा
भिडियो हेर्दा चाहिँ माया नै लाग्यो कि त्यसलाई कसरी लिने, अब त कसरी बस्ने होइन?
बस्ने म आफै पनि धेरैचोटि परेको छु कि यस्तो प्रोग्राममा। अब हुन्छ नि त्यो हुन्छ नि भेट्न नपाएर एग्रेसिभ भएको हो क्या त्यो, भेट्न पाएपछि झ्याम्मै समात्छु म भने जस्तो भएको हो क्या मलाई।
जस्तो केटा मान्छेहरूले त ल राजेश दाईले कसरी कन्ट्रोल गरेर गीत गाउनु भएको छ, छोरी मान्छेहरूलाई, फिमेल सिङ्गरहरूलाई त इफ
अनि धेरै
गाह्रो छ,
त्यस्तो भयो भने
त्यही भएर यो कुरा चाहिँ एकदमै राम्रो चाहिँ होइन जस्तो लाग्छ।
एकदम गाह्रो छ।
किनभने म आफू पनि हरेक ठाउँमा सो गर्न जाँदा कहीँ न कहीँ एउटा न एउटा बदमासी भइरहेको हुन्छ कि त अब कतै झ्याम्मै समात्ने, कि त अब अलि कस्तो कस्तो व्यवहार तानातान भएको आफूलाई असजिलो भइरहेको हुन्छ, तर जबरजस्ती तानिरहेको हुन्छन् होइन। हुन त माया हो होइन, तर त्यसलाई पनि राम्रो तरिकाले गर्नुपर्छ। या त त्यो चाहिँ अर्गनाइजरको टिमभित्र पर्छ कि अर्गनाइजरले कसरी प्रोग्राम गरेको छ होइन, कस्तो मान्छेलाई चाहिँ भित्र त्यो एरियामा छिराउने होइन। अनि त्यो अब अलिकति त्यो प्रोग्राममा भनेको खाने नखाने सबै आएको हुन्छ नि त। खाने मान्छेहरू चाहिँ उग्र रूप लिइरहेको हुन्छ कि हाम्रो प्रोग्राम पनि जो खाने एकदमै बढी हुन्छ नि तिनीहरूले नि स्टेजमा आएर के भद्रगोल पार्ला भन्ने हो।
बोतल हान्ने, जुत्ता हान्ने होइन, नभए मान्छे जाने।
अनि त्यसले गर्दा यो नभए मान्छे जाने। अनि त्यही भएर त्यो कुरालाई चाहिँ अर्गनाइजरले एकदमै ख्याल गर्नुपर्छ। किनकि अब आर्टिस्ट हो भरे त्यहाँ स्टेजमा जाँदा त ल अँगालो त माऱ्यो अरे, कसैले केही नराम्रो केही गरेर केही दुर्घटना नराम्रो दुर्घटना भयो भने त त्यो त ठुलो क्षति हो नि त होइन। अनि त्यो कुरा चाहिँ नहोस् अब भन्न चाहन्छु, त्यही हो।
ओके, मेलिना सँगै गीत पनि गर्नुभएको थियो है राजेश दाईसँग, त्यो भिडियो आउँदाखेरि अनिखेरि उहाँमाथि अलिकति मिसबिहेभ भएको अनि कति मान्छेहरूले भर्सना पनि गर्नुभयो, राजेश दाईको सपोर्टमा पनि गर्नुभयो। तपाईँलाई चाहिँ त्यो सुन्दा हेर्दा कस्तो लाग्छ र तपाईँ आफै पनि त एउटा स्टेज पर्फर्मर हो नि, अब चाहिँ कसरी प्रस्तुत हुने त?
अब उहाँले चाहिँ अब जब म भोइसदेखि आउट भएँ, उहाँले स्ट्याटस चाहिँ लेखेर चाहिँ म उहाँसँग काम गर्छु भनेर चाहिँ अब जे होस् मलाई एकदम सपोर्ट गर्नुभएको थियो नि त त्यति बेला। अनि नभन्दै उहाँले चाहिँ गीत पनि गर्नुभयो मसँग र लिरिक्स लिपसिङ भिडियो जुन आयो एकदम राम्रो भयो र बाहिर कन्ट्रीमा पनि ट्रेन्डिङमा परेको थियो। अनि त्यो गीत चाहिँ मैले उहाँसँग एकचोटि स्टेजमा पनि गाउन पाएँ उहाँसँगै एकदमै राम्रो महोत्सवमा। अनि जे होस् एकदम खुसी लाग्छ मलाई, एकदम आफूले कहिले नदेखेको अब सपना ड्रिम उहाँहरूसँग भेट्न पाए हुन्थ्यो भन्ने सोच्ने व्यक्ति म होइन। अब उहाँहरूसँग नै गीत गाएर उहाँहरूसँगै स्टेजमा गीत गाउन पाउँदा चाहिँ एकदम खुसी लाग्छ, आफूले आफूलाई लकी ठान्छु म। मैले यसरी नै मेहनत गर्नुपर्छ अझै, र यो यति नै हो भनेर हुँदैन, अझै धेरै मेहनत चाहिँ गर्नुपर्छ, मैले सिक्नुपर्छ, अझै राम्रो राम्रो कामहरू गर्नुपर्छ र राम्रो भएर प्रस्तुत हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अनि जुन तपाईँको गार्जेन भनौँ न, गार्जेनमाथि त्यस्तो युएसमा है त्यस्तो अनि
युएसमा
मलाई चाहिँ अब अहिले त्यो भिडियो देख्दाखेरि चाहिँ कस्तो नरमाइलो फिल भयो क्या। अब एक धुनमा उहाँ चाहिँ अब प्रस्तुत गरिरहनु भएको थियो, पछाडिबाट अब झ्याम्मै यसरी घाँटी न्याकी सरा देखिएको थियो त्यो होइन। अनि सुन्दाखेरि चाहिँ अब देख्दै पनि कस्तो नराम्रो फिल भयो क्या। अब कि यस्तो के भएको होला, अब त्यत्रो त्यहाँ स्टेज वरिपरि अलिकति अर्गनाइजरहरूले त्यो त्यसरी आउनु नदिनु पर्थ्यो, त्यस्तो खाएको अब लागेको व्यक्तिलाई होइन, जे पनि हुन सक्थ्यो होइन। अनि अब उस्तै व्यक्ति भएको भए, उस्तै रिसा व्यक्ति भए होइन, त्यहीँनिर फायर हानिदिएको भए होइन, उसले पनि हान्यो, उसले त्यति बेला त के खाएपछि त होइन अब अलिकति हुँदैन।
त्यहाँ फाइट पर्थ्यो।
तर जे होस् एकदम सहनशील भएर उहाँले चाहिँ कन्ट्रोल गर्नुभयो। उहाँले भनेको कुरा पनि सुनेको थिएँ मैले, म दुश्मनलाई पछाडिबाट आक्रमण यस्तो पोजिटिभ कुरा गर्दै हुनुहुन्थ्यो उहाँले। मलाई त्यो कुरा चाहिँ एकदम राम्रो लाग्यो र पछि चाहिँ माफ मागेको भिडियोहरू पनि आएको थियो, त्यो चाहिँ एकदम राम्रो कुरा हो त्यो चाहिँ।
ओके, अब अलिकति भनेपछि अर्गनाइजरहरूसँग चाहिँ स्टेजमा पर्फर्मेन्स दिनुभन्दा अगाडि यहाँ दायाँ बायाँ ल है भनेर
हुन पाइँदैन,
दायाँ बायाँ ख्याल गरेर, ख्याल
ख्याल गरेर गर्नु
ख्याल गरेर
गरेर।
पर्यो।
गर्नुपर्छ।
धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
Thank you so much.
अब अर्को केही नयाँ प्रोजेक्ट्सहरू तत्कालै ल्याउँदै हुनुहुन्छ?
अहिले तत्काललाई चाहिँ हामीले अब फिका फिका 2 को तयारीमा चाहिँ छौँ। अब अलिकति फुर्सद टाइम भयो भने चाहिँ नयाँ कम्पोज त्यो फिका फिका 2 को लागि चाहिँ कम्पोज गर्छु र हाम्रो पहिलाको जुन टिम थियो त्यही टिमसँगै भिडियो चाँडै गर्छु।
ओके, एक्टर्सहरू सबैजना नै हुनुहुन्छ।
एक्टर्सहरू हजुर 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 हजुर।
फेरि यही जोडी नै कन्टिन्यू हुने त होइन?
नो
यस्तो छ, उहाँसँग मात्रै काम गर्नुपर्छ भन्ने पनि छैन, तर
होइन, बिचमा उहाँले अरू अरूसँग पनि सङहरू आइरहेछ है, आइरहेको थियो।
आइरह गरेको थियो अब खासमा, तर धेरै देखिँदो रहेछ कि।
तर नोटिस चाहिँ हामीले गरेको जस्तो मात्रै हुन्छ, तर उहाँले चाहिँ अरू अरू बिचमा पनि धेरै व्यक्तिहरू अरू अरूसँग पनि गरिरहनु भएको हुन्छ।
ओके, र जाँदा जाँदै यसै फिक्का फिक्का नै सुनौ,
सुनौ।
हुन्छ।
एकदम धेरैले मन पराएको है।
तिमी आएर यो मनमा छाएर मायाको रङले बनायो गाढा गाढा।
रङ्गायो तिम्रो मायाले थियो जब जिन्दगी सबैतिर फिका फिका
फिका फिका यहाँ फिका लाग्छ मलाई, फिका फिका यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
फिका, यहाँ फिका लाग्छ मलाई, फिका फिका यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई। Thank you.
तिमी बाहेक सबै कुरा फिका लाग्छ।
फिका लाग्छ मलाई।
Thank you so much, धेरै धेरै
Thank
Thank you, thank you so much.
धन्यवाद।
you.